प्रतिनिधि सभामा मन्त्रालयगत बजेटमाथि सांसदले उठाएका प्रश्नमाथि 19 मन्त्रीले जवाफ दिने क्रम सुरु। रासोपाको अवरोध कायमै। मुलुकभर डेंगी संक्रमितको संख्या 1400 नाग्यो। 73 जिल्लामा डेंगी संक्रमण पुष्टि। सिरियाको एक चर्चमा भएको आत्मघाती बम हमलामा 22 जनाको मृत्यु, 63 जना घाइते। र फिफा क्लब विश्वकप फुटबलमा रियल मड्रिडसँग पाचुका पराजित, रियल नकआउट चरणतर्फ अग्रसर। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी चन्द्रकला र पूजनी। समाचार अब विस्तारमा।
संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आज बस्दैछ। बैठकमा मन्त्रालयगत बजेटमाथिको छलफलका क्रममा आज 19 जना मन्त्रीले सांसदले सोधेका प्रश्नको जवाफ दिने कार्यसूची राखिएको छ। प्रतिनिधि सभाको बैठकमा अहिले मन्त्रालयगत बजेटमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नहरूको सम्बन्धित मन्त्रीले धारणा राख्ने क्रम सुरु भएको छ। तर बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले भने आज पनि नाराबाजी गरेका छन्। सभामुखले बैठक सुरु भएको जानकारी गराए लगतै रासपा सांसदहरूले नाराबाजी सहित वेल घेराउ गरेका छन्। भिजिट भिसा प्रकरणबारे उच्च स्तरीय छानबिन समिति गठन र गृहमन्त्रीको राजीनामा माग गर्दै प्रतिपक्ष दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विरोध जारी राखेका हुन्। दुवै दलले आजको बैठक बहिष्कार गरेका छन्। बैठकमा वन तथा वातावरण, संघीय मामिला तथा सामान्य प्रशासन, ऊर्जा, जलस्रोत तथा सिंचाई, रक्षा, कृषि तथा पशुपक्षी विकास, स्वास्थ्य तथा जनसंख्या, कानून न्याय तथा संसदीय मामिला र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको बजेटमाथि छलफल गरी सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। यस्तै युवा तथा खेलकुद, भौतिक पूर्वाधार तथा यातायात, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, उद्योग वाणिज्य तथा आपूर्ति, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, खानेपानी, शिक्षा विज्ञान तथा प्रविधि, परराष्ट्रिय श्रम रोजगार तथा सामाजिक सुरक्षा, गृह र संचार तथा सूचना प्रविधि मन्त्रालयका शीर्षकमाथि पनि छलफलका क्रममा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यसूची रहेको छ। यसैगरी राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बजेका लागि बोलाइएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सूचना आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची छ। यस्तै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले चलचित्र विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने संसद सचिवालयले जनाएको छ।
मुलुकभर डेंगी संक्रमितको संख्या 1400 नाघेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार डेंगी संक्रमितको संख्या गत जनवरी यता 1403 पुगेको छ भने संक्रमण 73 जिल्लामा फैलिएको छ। रसुवा, मनाङ, हुम्ला, डोल्पा बाहेक बाँकी 73 जिल्लामा डेंगी संक्रमण पुष्टि भएको छ। गत साता मात्र थप 40 जनामा संक्रमण पुष्टि भएको महाशाखाले जनाएको छ। डेंगी संक्रमित 7 प्रदेशमध्ये सबैभन्दा बढी बागमती प्रदेशमा 371 जना रहेको महाशाखाको तथ्याङ्क छ। यस्तै कोशीमा 299, गण्डकीमा 251, लुम्बिनीमा 245, सुदूरपश्चिममा 184, कर्णालीमा 32 जना र मधेसमा 21 जना रहेको छ। काठमाडौँमा सबैभन्दा बढी 156 जना संक्रमित भेटिएका छन्। काठमाडौँको टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका अनुसार डेंगी पुष्टि भएर भर्ना भएका 6 जना बिरामी उपचार गराएर फर्किएका छन्। अस्पतालका निर्देशक डाक्टर युवानिधि बसोलाले ओपीडीमा आउने बिरामी मध्ये दैनिक 1-2 जनामा संक्रमण देखिएको बताउनुभयो। गत वर्ष डेंगी संक्रमित 34,000 नाघेको थियो भने 13 जनाको संक्रमणका कारण मृत्यु भएको थियो। 2080 सालमा देशभर झण्डै 52,000 भन्दा बढीमा डेंगी संक्रमण पुष्टि भएको थियो।
रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3 टोकरपुरको चिहाने खोला भन्ने स्थानमा पहिरो जाँदा एक घर क्षतिग्रस्त भएको छ। अन्य 5 घर जोखिममा परेका छन्। गैराती खसेको पहिरोले स्थानीय जगर सिंह बसेलको घर पूर्ण रूपमा क्षति भएको सैलुङ 3 का वडाध्यक्ष सन्तलाल मगरले बताउनुभयो। स्थानीय हरिकृष्ण बसेल, बुद्धिमान बसेल, चिना बसेल सहितको घर पहिरोको उच्च जोखिममा रहेकाले उनीहरूलाई तत्काल सार्नुपर्ने अवस्था रहेको वडाध्यक्ष मगरले बताउनुभयो। पहिरो जोखिममा परेका घर सुरक्षित सार्ने तयारी थालिएको दोरम्बा सैलुङ गाउँपालिकाका अध्यक्ष मैन कुमार मोक्तानले बताउनुभयो। भारी वर्षा रहेकाले जोखिमयुक्त बस्तीका स्थानीयलाई सुरक्षित रहन गाउँपालिकाले आग्रह गरेको छ। गत वर्षको भदौमा सोही वडाको लेखर्कमा पहिरोमा परी 10 जनाले ज्यान गुमाएका थिए।
संघीय लोकतान्त्रिक मोर्चाले आफ्ना माग पूरा नगरे आन्दोलन गर्ने चेतावनी दिएको छ। मधेस आन्दोलन लगायत विभिन्न आन्दोलनका क्रममा मुद्दा लगाई जेलमा राखिएका बन्दीलाई सरकारले रिहा नगरे मोर्चाले आन्दोलन गर्ने चेतावनी दिएको हो। मोर्चामा आबद्ध विभिन्न 7 दलको पटक पटक बसेको बैठकले विभिन्न समयमा सरकारसँग भएका सम्झौता कार्यान्वयनका लागि दबाव दिने निर्णय गरेको थियो। सरकारसँग भएका सहमति कार्यान्वयनका लागि मोर्चाले पहल गर्ने बताएको छ। झण्डै 3 महिना अघि गठन भएको मोर्चाको काम कारवाहीमाथि प्रश्न उठिरहँदा मोर्चाले भने आफ्नो बचाउ गर्दै आएको छ। यसै सन्दर्भमा हामीले मोर्चामा रहेको राष्ट्रिय मुक्ति पार्टीका नेता केशव झालाई तपाईहरूले अघि सार्नुभएका माग सुनवाईका लागि कस्तो पहल गर्दै हुनुहुन्छ भनेर सोधेका छौं।
सरकारले गरेका गतिविधिहरूलाई करेक्सनको निम्ति सरकारलाई दबाब दिइरहेको अवस्था छ हैन। सदनमा रहेको बिलहरूको बारेमा हामीले धारणा राखेका छौँ। जस्तै एकचोटि सुरुमा चाहिँ भूमि सम्बन्धी अध्यादेश आयो, त्यसको विरुद्धमा हामीले चाहिँ विरोध गर्दाखेरि अनि त्यो चाहिँ रोकियो, अध्यादेश रोकियो। पछि चाहिँ त्यही अध्यादेशलाई विधेयकको रूपमा सदनमा ल्याइयो, अहिले विचाराधीन अवस्थामा छ। 72 घन्टे सूचना पनि टाँस गरेर अहिले त्यो रोकिएर राखिएको अवस्थामा छ। तेस्रो चाहिँ जस्तै बजेटको बारेमा हामीले भन्यौँ, हामीले भन्दाखेरि बजेट वितरण हुनुभन्दा अगाडि हामीले चाहिँ सरकारलाई ध्यान आकर्षण गराएका थियौँ। त्यसमा चाहिँ सरकारले जुन रूपमा हामीले ध्यान आकर्षण गराएको त्यो गर्न सकेन, जसको विरुद्धमा हाम्रा मोर्चाभित्र रहेका घटक दलका साथीहरू चाहिँ संसदमा आवाज उठाइराख्नु भएको अवस्था छ।
हजुर।
अहिलेसम्म हामीले गरेको गतिविधिमा सडकमै चाहिँ प्रदर्शन गर्ने खालका चाहिँ कुनै कार्यक्रमहरू घोषणा पनि नगरेको र त्यस प्रकारको अभिव्यक्ति पनि नदिएको हुनाले त्यो सडकबाट देखिने कुराहरू देखिएको छैन।
जस्तो मोर्चाले अब लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्नुपर्ने, यो जनआन्दोलन मधेस विभिन्न आन्दोलनहरू भए त्यसमा चाहिँ बन्दीहरूलाई रिहाईको माग पनि तपाईँहरूले गर्नुभएको छ, तर ती निर्णयहरूको प्रभाव खासै देखिएन।
हजुर, होइन, त्यो निर्णयहरूको सन्दर्भमा यहाँले भने जस्तै त्यसमा अन्य पनि विषयहरू छन्, जस्तै संविधान संशोधनका विषयहरू छन्, त्यो मुद्दा फिर्ताका विषयहरू छन्, बन्दीहरूको रिहाईका विषयहरू छन्, होइन, लाल आयोगको प्रतिवेदन सार्वजनिकको विषय छ। यसको बारेमा हामी छिटै चाहिँ अब अहिले चाहिँ यो सबै पार्टीहरू आफ्नो गतिविधिमा पनि लागेको र अहिले बर्खाको समय पनि भएको हुनाले हामीले चाहिँ एउटा समय सीमा दिएर सरकारलाई ज्ञापन पत्र नदिएको हो। केही दिनपछि हामी चाहिँ सरकारलाई एउटा ज्ञापन पत्र दिएर यी महत्त्वपूर्ण विषयहरूको बारेमा ध्यान आकृष्ट गराउनेछौँ र एउटा समय सीमा दिएर हामीले कुरा गर्ने हामीले छलफल चलाइरहेका छौँ। त्यस अवस्थामा चाहिँ हामीले सरकारलाई एउटा सर्टेन टाइम दिएर त्यो टाइमभित्र सरकारले हाम्रा ती मागहरू सम्बोधन गराउनलाई चासो देखायो र अगाडि बढ्यो भने त्यसमा हामी चाहिँ ठिकै छ, स्वागत गरौँला, होइन भन्ने त्यसपछि चाहिँ हामी सङ्घर्षमा जाने कुरा हामीले योजना बनाइरहेका छौँ।
धनगढीमा बन्द कोठामा मृत भेटिएकी युवतीको हत्या भएको प्रहरीले आशंका गरेको छ। धनगढी उपमहानगरपालिका 2 बैया बेहडीमा आज बिहान 30 वर्षीय रेणु चौधरीको शव सडेको अवस्थामा फेला परेको थियो। कोठा भाडामा बस्दै आएकी चौधरी बाहिरबाट तालचा लगाएको कोठाभित्र मृत फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले जानकारी दिनुभयो। बाहिरबाट ताला लगाएकाले उनको कसैले हत्या गरेको हुन सक्ने प्रहरीको आशंका छ। प्रहरीका अनुसार मृतक चौधरी अविवाहित हुन्।
कास्कीको पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 8 अर्ब 35 करोड़ 12 लाख रुपैयाँको बजेट ल्याएको छ। उपप्रमुख मञ्जुदेवी गुरुङले 17औं नगरसभामा चालु आर्थिक वर्षभन्दा 53 करोड़ 80 लाख रुपैयाँ बढीको बजेट प्रस्तुत गर्नुभएको हो। महानगरपालिकाले चालु आर्थिक वर्षका लागि 7 अर्ब 81 करोड़ 32 लाख 83 हजार रुपैयाँको बजेट ल्याएको थियो। प्रमुख धनराज आचार्य आजदेखि चीन भ्रमणमा जाने भएपछि हिजो हतारमा नीति तथा कार्यक्रम र बजेट ल्याइएको हो। आगामी आर्थिक वर्षको बजेटमा पुँजीगत र चालु खर्चको अनुमान प्रस्तुत गरिएको छैन। आमदानीतर्फ संघीय सरकारको सशर्त अनुदानबाट 3 अर्ब 13 करोड़ 12 लाख, आन्तरिक आयबाट 5 अर्ब 22 करोड़ रुपैयाँ प्राप्त हुने अनुमान गरिएको छ। महानगरले आफू मातहतको शिक्षालयबाट भने पढाइलाई प्राथमिकताका साथ बजेट दिएको छ। 7वटा प्राविधिक विषयमा पठन पाठन भइरहेको गण्डकी बहुप्राविधिक शिक्षालयमा आगामी वर्षदेखि थप 2वटा प्राविधिक विषयहरू थप गरिने घोषणा बजेट मार्फत गरिएको छ। युवालाई राष्ट्र निर्माणमा अभिप्रेरित गरी विदेशी क्रमलाई कम गर्दै लैजाने नीति महानगरको छ। सबै वडाको सन्तुलित विकास गर्ने नीति अनुरूप वडा कार्यालयको पूर्वाधार निर्माण गर्न 1 अर्ब बजेट विनियोजन गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियाको दमास्क स्थित एक चर्चमा भएको आत्मघाती बम आक्रमणमा परी 22 जनाको मृत्यु भएको छ, 63 जना घाइते भएका छन्। सिरियाको आन्तरिक मन्त्रालयका अनुसार हिजो साँझ स्थानीय ग्रीक अर्थोडक्स चर्चमा एक व्यक्तिले गोली चलाएपछि विस्फोट भएको हो। आक्रमणकारी जिहादी समूह इस्लामिक स्टेट आइएससँग सम्बद्ध रहेको आशंका गरिएको छ। यद्यपि घटनाबारे कुनै पनि समूहले जिम्मेवारी लिएको छैन। सार्वजनिक भएका तस्बिर र भिडियोमा विस्फोटका कारण चर्चभित्रका सिसा फुटेको तथा भित्तामा रगतका दाग देखिएको बीबीसीले जनाएको छ। इस्लामवादी नेतृत्वको विद्रोही सेनाले गत डिसेम्बरमा बशर अल असदलाई अपदस्थ गरेपछि दमास्कमा पहिलो पटक यो घटना भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। रियल मड्रिडले फिफा क्लब विश्वकप फुटबलमा मेक्सिकन क्लब पाचुकालाई पराजित गरेको छ। ब्याङ्क अफ अमेरिका स्टेडियममा भएको समूह एचको खेलमा मड्रिडले पाचुकालाई 3-1 गोलले हराएको हो। 10 खेलाडीमा सीमित मड्रिडले पाचुकालाई हराउँदै नकआउट चरणतर्फ अग्रसर भएको हो। रियलका लागि जुड बेलिङहम, आर्डेगुलर र फेडरिक भाल्भेरडले गोल गरे। यो जितपछि मड्रिड 4 अङ्कका साथ समूह एचको शीर्ष स्थानमा रह्यो। यस्तै आरबी साल्सबर्गले समूह एचको खेलमा अल हिलालसँग गोलरहित बराबरी खेलेको छ। यो बराबरीसँगै साल्सबर्ग 4 अङ्कसहित समूहको दोस्रो स्थानमा छ। अल हिलाल भने 2 अङ्कका साथ तेस्रो स्थानमा छ। अब लीग चरणको अन्तिम खेलमा अल हिलालले पाचुका र रियलले साल्सबर्गको सामना गर्नेछ। प्रतियोगितामा पाचुकाको भने चुनौती समाप्त भइसकेको छ। हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी चन्द्रकला र पूजनी विदा हुन्छौं। नमस्कार।